हेलो साथीहरू, welcome to the channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा हैन। र आज धेरै पछि म भिडियो बनाउँदैछु, आफ्नै घरको घरेसी काम गर्दै ब्लग बनाउँदै र भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला। र आज म सुरुमा के गर्न गइरहेको छु भने मही पार्न गइरहेको छु। र देखिँदैन होला सायद, यो चाहिँ यति यस्तोमा चाहिँ हामीले मही पार्छौँ होइन। थोरै थोरै हुन्छ दुध पनि, यसो दुई चार दिनको बेला पारो बनायो, यति यति थोरै थोरै घिउ निस्किन्छ। अनि त्यसलाई खारो अनि खायो, राम्रै हुन्छ राम्रो चाहिँ। अनि अब मेन कुरो पानी तताउने पनि बलेन। र यहाँ चाहिँ हामी चाहिँ कराई देउरीमा पानी तताउँदैछौँ। र देउरीमा अब पानी तताएर यसको पानी हाल्नुपर्ने हुन्छ। सरी है गाइस, यो कालो कालो देखिएकोमा चाहिँ, र लाइन चाहिँ छैन अहिले। पानी तात्दैछ, पानी तातेपछि टक्क हालिदिने त्यसमा। साह्रै चिसो छ कि भर्खर फ्रिजबाट निकालेको, यो फ्रिजबाट निकालेको हुनाले चाहिँ यो फिटिँदैन नि त मजाले। समय हेर्न सक्नुहुन्छ, बिहानको 7:20 भइसकेको छ। र ल हेर्दै गर्नु। अहिले चाहिँ भने हामीहरूको घिउ निस्किएर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ निस्किसकेको झट्टैले निकाल्ने, चिसो पानीमा हाल्ने होइन, मजाले खार्ने, दामी हुन्छ। ल साथीहरू, हामीले चाहिँ घिउ निकालेर पारेर पनि यस्तो बनाइसक्यौँ है, देख्न सक्नुहुन्छ लोकल भेन्डी। यो सब्जी चाहिँ मैले टिपेको होइन, यो कति लामो रहेछ तर छिप्पिसकेको छ। घिउ चाहिँ मैले तपाईँहरूलाई देखाएँ, तर घिउ दिने गाई पनि हेर्नुहोस् यहाँ। यो गाई चाहिँ यसैको घिउ थियो होइन, तर गाई चाहिँ लास्टै हरियो सरियो पनि छैन घाँस होइन। अब आफ्नो दुई अर्काकोमा गर्नु पाइँदैन, ल्याङ छ घाँसको लागि चाहिँ, पराल खाइरहेको छ अहिले चाहिँ। र धेरै गाई छैन, एउटै छ। र घिउ चाहिँ बबाल छ यसको। ल साथीहरू, अहिले चाहिँ भने म खुकुरीमा ला भन्छ होला यसलाई होइन, ला लाउँदैछु होइन। यो चाहिँ हाम्रो खुकुरी खुस्कियो काट्ने क्रममा। र अहिले चाहिँ मैले यसलाई चाहिँ के भएर आएको छु भन्ने कुरा तपाईँहरूलाई भन्नेछु। र यो आगोमा हेर्नुहोस्, यो काम गरिरहेको छु म। यसमा चाहिँ लाइटर, थोरै लाइटर, ग्यास सकेको लाइटर चाहिँ यसमा भरेर रातो बनाएर च्वार्रै ठेलिदिनु पऱ्यो एकचोटि। सर्वप्रथम त यसको चाहिँ यो रातो बनाउनु पर्ने हुन्छ हामीले, नभए राम्रोसँग पग्लिँदैन। यो सायद हाम्रो पुरानो तरिकाको फर्मुला हुनसक्छ यो होइन। यसरी आगोमा ढुङ्ग्रोले फुकेर तताउने। ओ my God, दुर्पिन भन्छ क्यारे यसलाई, ट्याक्कै दुर्पिन जस्तो देखिँदो रहेछ नि त यार। क्यामेराले फोकस गर्नु सकेन, टाढा टाढासम्मको देखिन्थ्यो होला। ओ my God, scene चाहिँ कडा छ। म आगो फुक्दैछु र यसलाई रातो बनाएर स्वार्रै हालिदिनु पऱ्यो। यसले चाहिँ भित्रै पगाल्नु नसकेर यसरी बाहिर ठेलिदियो। देख्न सक्नुहुन्छ साइड साइडमा गोबर लाएर चाहिँ, ताकि खुकुरी पानी नजाओस् भनेर चाहिँ लाउँथ्यौँ हामी यसरी नै। तर ठिक ठाउँमा बसेन यार यो। ओ my God, राम्रोसँग भएन। यसलाई चाहिँ यो सबै यसरी बाहिर निकाल्यो अरे। यहाँ चाहिँ मैले मेढ हालेर रेडी बनाइसकेको छु। यहाँ अलिकति झरो अस्ति, र यसलाई चाहिँ अब थानको यसो कोही कोही बेला मात्रै काम आउँछ, हर बेला काम आउँदैन यसको। यसको चाहिँ ल थानको राखिदिन्छु म। त हेरिसक्नुभयो होला तपाईँहरूले होइन। र यो ब्लगलाई यहीँ अन्त गर्नको लागि चाहिँ म फेरि आएको होइन। र तपाईँहरूले हेरिसक्नुभयो होला आजको ब्लग। यस्तै अब कामकै ब्लग बनाइरहेको छु, कोसिस त्यस्तै खालको अब राम्रो बनाउने कोसिस गरिरहेको छु दिनदिनै। भोलि अब विश्वकर्मा पूजाको शुभकामना तपाईँहरू सबैजनालाई। भोलि असोज 1 गते रहेछ, आज अन्तिम दिन र विश्वकर्मा पूजा मनाउनुहोस्, इन्जोय गर्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिवरी जानुहोस्। यदि तपाईँहरूको मोबाइलमा यो भिडियो आएको छ भने सब्सक्राइब, लाइक नबिर्सिकन गरिदिनुहोस्। Thank you so much for watching. धन्यवाद।